नमस्ते। मैले यो जडीबुटीको बारेमा हाम्रा भात भान्सामा पाइने तरकारी, फलफुलमा पाइने तत्त्व र कुनले त्यसले कसरी चाहिँ नि हाम्रो शरीरलाई फाइदा गर्छ र हाम्रा रोगहरूलाई कसरी नियन्त्रण गर्न मद्दत गर्छ भन्ने कुरालाई मैले सिरियल रूपमा भन्दै आइरहेको छु। आज मैले त्यस्तै भात भान्सामा पाइने एउटा तरकारीको बारेमा, एउटा सलादको बारेमा पनि मैले यहाँ आज प्रस्तुत गर्न लागेको छु। चुकन्दर। चुकन्दर यस्तो तरकारी हो, त्यो सलादको रूपमा चाहिँ नि खान सकिन्छ, जुसको रूपमा खान सकिन्छ, रोस्ट गरेर खान सकिन्छ। र हेर्दा चाहिँ नि मुला, गान्टे मुला जस्तो आकारमा डल्लो चाहिँ नि फल्ने गर्छ अनि त्यो जमिन मुनि हुन्छ। त्यसको साग पनि हामीले तरकारीको रूपमा खान सक्छौँ। साग चाहिँ हरियो हुन्छ, त्यसको फल चाहिँ नि रातो हुन्छ। काट्दाखेरि यसम रगतै लाए जस्तो चाहिँ नि रातो पदार्थ त्यसबाट तरल पदार्थ निस्किन्छ। यो शरीरको लागि, स्वास्थ्यको लागि अत्यन्त फाइदाजनक छ भनेर मैले भन्न चाहन्छु। र यो सबैलाई थाहा पनि छ, यो शरीरलाई फाइदा गर्छ, रातो हुने हुनाले पनि मान्छेले आइरन यसमा धेरै होला भनेर भनेका छन्। यसमा आरबिसी लेभल बढाउन पनि यसले मद्दत गर्छ। अनि त्यसपछि आएर यो यसले कन्स्टिपेसन मेन चाहिँ नि यसले यो चुकन्दरले के गर्दो रहेछ भने कन्स्टिपेसनलाई खतम गर्नको लागि मद्दत गर्छ। जसले चाहिँ यो खाइसकेपछि यसको जुस 250 ग्राम जति खानुभयो भने तपाईँको पेट चाहिँ नि अर्को दिन चाहिँ नि सफा गरिदिन्छ। र ब्लड प्रेसर भएको व्यक्तिलाई, जसको हाई ब्लड प्रेसर छ, त्यस्तो मान्छेलाई ब्लड प्रेसर स्वाट्टै कम गर्छ, जसले गर्दा प्रेसरलाई कम गर्ने अनि तपाईँको चाहिँ नि कम गर्ने बित्तिकै हार्ट एट्याक, मुटुको रोगलाई पनि हुन दिन्न, यसले सहयोग गर्छ। अनि तपाईँको यो भित्र चाहिँ नि यो एन्टी इन्फ्ल्यामेसन तत्त्व भएको हुनाले कलेजो, मुटुको रोगलाई नहुनको लागि मद्दत गर्छ। यो विशेष रूपमा हामीले घर भान्सामा प्राय प्रयोग गर्न पर्छ भन्छु मैले। थोरै रूपमा सधैँ खानुभयो भने यसले पक्कै फाइदा गर्छ। औषधिको रूपमा खानुभयो भने एकैचोटि धेरै र लगातार नखानु होला। कन्स्टिपेसन छ भने चाहिँ नि तपाईँको 250 ग्राम जति यसको जुस चाहिँ नि बनाएर खानुभयो भने अर्को दिन तपाईँको पेटलाई सफा गर्छ। यो खाँदा चाहिँ नि एउटा तपाईँ आत्तिन सक्नुहुन्छ, दिशाबाट रातो कलर आउँछ, पिसाबबाट रातो कलर आउँछ। यो चाहिँ नि फेक हो चाहिँ नि भन्नाले ब्लड होइन। यसको चाहिँ नि के भने पुरै त्यो कलर चाहिँ नि शरीरले एब्जर्ब गर्न नसकेर कलर चाहिँ नि बाहिर निस्केको चाहिँ हो। त्यसमा एकदम आत्तिनुपर्ने जरुरी छैन। यसमा खासै खराब चाहिँ यसले गर्दैन होइन। अनि यसको चाहिँ यस्तो 100 ग्राम चुकन्दरमा चाहिँ नि 44 ग्राम जति क्यालोरी पाउनुहुन्छ। धेरै त्यस्तो धेरै क्यालोरी पनि छैन। अनि पोटासियम, म्याग्नेसियम विभिन्न खाले चाहिँ नि मिनरलहरू यसमा भएको हुनाले तपाईँलाई एकदमै शरीरलाई चाहिने तत्त्व प्राप्त गरेर आफू हेल्दी हुन सकिन्छ, जसले गर्दा तपाईँको इम्युन पावर पनि यसले बढाउँछ। त्यसैले यो हाम्रो खानामा कि हामीले के खाइरहेछौँ, यसले के के गर्छ र किन धेरै खानुहुन्न भन्ने कुरा चाहिँ नि हामीले जान्न जरुरी छ। बिटरुट भनिन्छ, त्यसको साग पनि शरीरलाई फाइदा गर्छ। भिटामिन सीदेखि लिएर अनेक तत्त्व त्यसमा पाउन सकिन्छ। अनि मान्छेले अनेक रूपमा, सलादको रूपमा, जुसको रूपमा खान सक्ने हुनाले एउटा पार्टीउटीमा पनि एउटा सलादमा एक किसिमको आइटम चाहिँ बन्न सक्छ। मान्छेले यसलाई रोस्ट गरेर पनि खाने गर्छन्। अनि त्यसै कारणले हामीले विशेष गरेर कुनले विशेष खाले रोगलाई सहयोग गर्छ भन्ने कुरा जान्न आवश्यक छ। यसले विशेषै सहयोग गर्ने भनेको चाहिँ नि ब्लड प्रेसरलाई कम गराउन मद्दत गर्छ रेगुलर खानुभयो भने। अनि त्यसपछि तपाईँको चाहिँ नि इम्युन पावरलाई बुस्ट गर्छ र यसले यसमा आइरन तत्त्व पनि भएको हुनाले अलिकता रेड ब्लड आरबिसी बढाउन पनि यसले मद्दत गर्छ। मैले पनि यसलाई लिइरहेको छु। मेरो अलिक आरबिसी कम भएको हुनाले यो रेगुलर चाहिँ नि लिने गरेको छु। कन्स्टिपेसनलाई पनि यसले मलाई धेरै फाइदा गरेको मेरो आफ्नो यो अनुभव पनि हो। तर यसका साइड इफेक्टहरू के छन् भनेर बुझ्दाखेरि अब विशेष गरेर तपाईँले गर्भवती महिलालाई यो खान नदिनु होला। यसको थोरै तरकारीमा दुई चार पिस परेर त फरक परेन, तर औषधिको रूपमा जुसको रूपमा यो अलि धेरै क्वान्टिटीमा खुवाउनु भने यसलाई खराब गर्न सक्छ। डाक्टरले सल्लाह लिएर मात्र खानु होला, सकभर नखानु होला। अनि अर्को चाहिँ के भने स्टोन भएको, जुन किडनीमा चाहिँ स्टोन छ, किडनीको समस्या छ भने यो चाहिँ नखानु होला। डाक्टरले पनि यसलाई सल्लाह दिँदैनन् र पत्थरी पर्ने सम्भावना पनि हुन्छ। बिटरुटको बारेमा, जसलाई हामीले चुकन्दर भन्छौँ, जुन हाम्रो बारीमा फलाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ, यसको एकदम महत्त्वपूर्ण महत्त्व छ हाम्रो लागि, हाम्रो शरीरको लागि, हाम्रो स्वास्थ्यको लागि। यो कुरो मैले यहाँहरू समक्ष बताएँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? त्यसमा थप जानकारी केही छ भने मलाई बताउनु होला भन्दै आजको यो चुकन्दरको बारेको आज यहीँ समाप्त पार्न चाहन्छु। धन्यवाद, नमस्ते।